साई ठकुरीज्यू, आज यस हाम्रो नेपाल रेडक्रस सोसाइटी नारायणगढ उपशाखाबाट अहिले समसामयिक रूपमा आवश्यक परेको यस कार्यक्रम जुन भान्सा अग्नि नियन्त्रण कार्यक्रम, मनोसामाजिकता कार्यक्रम तथा प्राथमिक उपचार कार्यक्रमका लागि हामी उपस्थित भएका छौँ। एउटा एकदम समसामयिक विषयका लागि आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा भरतपुर महानगरपालिकाका नगर प्रमुख के अरे हाम्रा वडा अध्यक्ष मनोज राणाबाज्यू, त्यस्तै हाम्रा नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका सभापति हाम्रा हरिप्रसाद पौडेलज्यू, हाम्रा त्यस्तै जिल्ला समितिका पूर्व अध्यक्ष विनय कुमार श्रेष्ठज्यू, हाम्रो नेपाल रेडक्रस सोसाइटी नारायणगढ उपशाखाका निवर्तमान अध्यक्ष राजकुमार गुप्ताज्यू, त्यस्तै मैले केही तलमाथि हुन गएको छ। त्यस्तै गरी हाम्रा नेपाल रेडक्रस सोसाइटी जिल्लाका सहसचिव तथा हाम्रा कार्यक्रमका आजको तालिम
यो नारायणगढ उपशाखाबाट आज कार्यक्रम भएको नियन्त्रण कार्यक्रम नारायणगढ उपशाखाबाट सञ्चालन। यो भान्सा अग्नि नियन्त्रण तथा प्राथमिक उपचार कार्यक्रम यो नारायणगढ नेपाल रेडक्रस सोसाइटी नारायणगढ उपशाखाबाट सम्पन्न भइरहेको छ। आज साह्रै राम्रो कार्यक्रम। यो चाहिँ ट्रेनर चाहिँ हाम्रो चाहिँ चिजकुमार आले दाई हुनुहुन्छ। हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीका जिल्ला सभापतिज्यू पनि आउनुभएको छ। अनि 2 नम्बर वडाका वडा अध्यक्ष श्री मनोज राणा भाटज्यू पनि हुनुहुन्छ, कार्यक्रममा सहभागी हुनुहुन्छ। डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्छ उहाँले। अब यो बिजु दोबारा हुन्छ यसरी ए दोबारा पछि हुने रहेछ। नेपाल रेडक्रस सोसाइटी नारायणगढ उपशाखाबाट यो चाहिँ अग्नि नियन्त्रण तथा प्राथमिक उपचारको कार्यक्रम सम्पन्न हुँदैछ। यहाँ चाहिँ क्षेत्रपुरवासी दिदीबहिनीहरू सम्पूर्ण धेरैजनाको उपस्थिति छ। त्यस्तै गरी हाम्रो नेपाल रेडक्रस सोसाइटीका जिल्लाका सभापति श्री हरि पौडेलजी पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 2 का चाहिँ वडा अध्यक्ष मनोज राणा भाट पनि डेमोन्स्ट्रेसन यो चाहिँ एकदम लाइभ डेमोन्स्ट्रेसन कार्यक्रम गरिरहनु भएको छ। हाम्रो चाहिँ ट्रेनर हुनुहुन्छ हाम्रो त्यो नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका कार्य समिति सदस्य चिजकुमार आले दाई। यो चाहिँ एकदमै लाभ हुनेछ भन्ने कुरा मलाई लाग्छ। अनि यस सम्बन्धमा यता आउनु न बाबु, यस सम्बन्धमा यो आजको कार्यक्रम सम्बन्धमा दुई शब्द हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीका सभापति श्री हरि पौडेलज्यूलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। उता जानु, यता।
आज नेपाल रेडक्रस सोसाइटी नारायणघाट उपशाखाले आज अग्नि नियन्त्रण सम्बन्धी र प्राथमिक उपचार भन्ने कार्यक्रम चाहिँ अहिले दियालो फुल लाइनमा तालिम सञ्चालन भइरहेछ। दोस्रो तालिम चाहिँ फेरि मनोसामाजिक पनि हाम्रो यहाँ चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। अब यो अग्नि नियन्त्रण सम्बन्धी अहिले डेमो सेसनको काम भइरहेको छ। अहिले प्र्याक्टिकल्ली तपाईँहरूले सबै कामहरू त्यहाँ प्र्याक्टिकल पढ्ने कुराहरू गर्नुभयो। अहिले अग्नि नियन्त्रण गर्ने अनि यसलाई प्राथमिक उपचार कसरी गर्ने त, मान्छे डढ्यो भने जल्यो भने त्यसलाई चाहिँ तत्काल प्राथमिक उपचार गरेर कसरी हस्पिटलसम्म पुर्याउने भन्ने विषयमा अहिले डेमोन्स्ट्रेसन भइरहेको अवस्था छ भने अब केही समयपछि मनोसामाजिक सम्बन्धी फेरि चाहिँ यहीँ नारायण उपशाखाको सबै क्याचमेन्टभित्रका दिदीबहिनीहरू दाजुभाइहरूलाई राखेर फेरि तुरुन्तै एउटा मनोसामाजिकको ट्रेनिङ पनि चल्दैछ।
अलि नजिक आउनु। हस् हजुर, हस् धन्यवाद है।
हजुर, धन्यवाद।
अब यसै गरी फेरि म जोड्न चाहेँ, हाम्रो चाहिँ आजको नेपाल रेडक्रस सोसाइटी नारायणगढ उपशाखाबाट यो सञ्चालन भइरहेको जुन अग्नि नियन्त्रण कार्यक्रम तथा प्राथमिक उपचार सम्बन्धी कार्यक्रममा हाम्रो भरतपुर नगरपालिका महानगरपालिकाका वडा नम्बर 2 का एकदमै सशक्त एकदमै विकासप्रेमी वडा अध्यक्ष श्री मनोज राणा भाटजी हुनुहुन्छ। उहाँ के यो कार्यक्रम सम्बन्धी दुई शब्द राखिदिनु अनुरोध गरेँ मैले।
सर्वप्रथम त नमस्कार।
नजिक आएर बाबु।
यो कार्यक्रममा एकदमै मैले जुन 2 नम्बर वडामा विशेष गरी रेड क्रसले जुन यो आयोजना गरेको रूपमा मिल्स एरिया टोललाई नै समन्वय गर्नको लागि जुन महिलाहरूको लागि भनेर जुन यो अक्सिजनहरू लिकको बारेमा र यसलाई सुरक्षित कसरी बन्न सकिन्छ भन्ने बारेमा यो जुन कार्यक्रम राखेको छ, एकदमै उत्कृष्ट कार्य छ। मलाई लाग्छ यो हामी 2 नम्बर वडाभरिमा वडैलाई यो सिक्नुपर्ने छ। या म यो फुल सुरुदेखि नै अन्तिमसम्म म अहिले बसिरहेको छु र यहाँ डेमोको रूपमा अगाडि पनि उभिएर डेमो पनि गरियो। एकदमै यो सहज रहेछ। यसलाई हेर्दै गर्दा हामीले जुन सोचेका थियौँ एकदम यो काया लाग्दो, यसले भोलि पड्केर घर जल्ने हुने हुन्छ भन्ने सोच्थेँ, तर मैले फरक पाएँ आज। म आफूलाई पनि यो नयाँ अनुभव पनि भयो र यहाँ जुन सिकाउन आउनुभएको ट्रेनर थियो एकदमै सहज रूपले यसलाई बन्द गर्न सक्ने र यसलाई सुरक्षित बन्न सक्ने भन्ने यो जुन अहिले ट्रेनिङको रूपमा दिनुभएको छ, मलाई यो रेड क्रस टिम परिवारलाई नै म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हो यसरी तपाईँ डर लाग्यो भने
मैले अब यहाँ जोड्न चाहेँ फेरि Nepal red cross society नारायणगढ उपशाखा सभापतिज्यूलाई कृपा राज भण्डारी, जुन आजको कार्यक्रमको जुन मेन उहाँ नै व्यक्तित्व हुनुहुन्छ, मैले चाहिँ अघि सभापतिसँग जिल्ला सभापतिसँग दुई शब्द उहाँहरूलाई अनुरोध गरेँ। मनोज वडा अध्यक्षज्यूले दुई शब्द बोल्नुभयो आजको कार्यक्रमको बारेमा। अर्को कार्यक्रमको बारेमा केही दुई यो अग्नि नियन्त्रण र यो प्राथमिक उपचार कार्यक्रम राखेर साह्रै राम्रो काम गर्नुभएको छ नारायणगढ उपशाखाबाट, दुई शब्द यसको बारेमा केही बोलिदिनुहोस्।
ए हस्, धन्यवाद हाम्रो पूर्व अध्यक्ष तथा अब जिल्लाका सदस्य। यो चाहिँ हाम्रो दिदीबहिनीहरू जो दिनको 24 घन्टामा 12 घन्टा जस्तो बिहानदेखि बेलुकासम्म किचनमा आगोसँग खेलिराख्ने दिदीबहिनीहरूको लागि चाहिँ साँच्चै नै त्यो दुर्घटनाबाट मुक्त होस् भनेर केही जानकारीमूलक कामहरू त्योहरू लियो भने हाम्रो रेड क्रसबाट सधैँ यस्ता खालका क्रियाकलापहरू हुँदै गर्दाखेरि आफ्नै टोलका दिदीबहिनीहरूले यो खालको लाभ लियोस्, यसबाट ज्ञान प्राप्त होस् र त्यो दुर्घटनाबाट जोगियोस् भन्नको लागि चाहिँ मैले आज यो कार्यक्रम राख्दै गर्दा आज तपाईँहरूले देख्न सक्नुभएको छ। उहाँ दिदीबहिनीहरू पनि एकदमै उत्साही भएर यो क्रियाकलापहरूलाई हेरिराख्नु भएको छ। सबैले त्यो ज्ञान चाहिँ प्राप्त गर्नुभएको छ भने चाहिँ म यसमा एकदमै खुसी पनि छु। दाइले पनि यो कुरा राख्न दिनुभयो, मलाई खुसी लाग्यो।
एकदम धन्यवाद सभापतिज्यू। यस्तै कार्यक्रम रचनात्मक कार्यक्रमहरू भविष्यको दिनमा नै होस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
भाइहरू आउन, भाइहरू। यो छ, यो किसिमले। एकजना आउँदा, एकजना महिला, एकजना महिला आउँदा लगाउनु।
एकचोटि पुरुष हामीले पनि गर्नु पऱ्यो भाइ।
सिल लगाएको सिल खोल्ने, पिन तानिदिने, अनि यसरी थिचिदिने कि
महिला अघि नै भइसके। त्यहाँ बाल्छ
त्यसले तान्नु त्यसले बाहिर,
लक फाल्ने,
त्यसले तान्नु।
त्यो त्यहाँ ताकेपछि ल लगाऊ, आगो लगाऊ। पहिला तालिम लिएको हो।
के गर्ने हाल्नु?
अलि
के फरक पर्दैन कि त आगोमा हाल्ने काम निभाउनु त हो बच्चा पछि।
ल विजय, त्यहाँ।
पोलेको भएर मैले यसलाई यो सानो नै छ, अब यहाँ राख्नु। त्यसपछि गएर यो गजहरू यहाँ राखिदिने, किनभने यो टाँसिन सक्छ हो। यो औँलामा गजहरू राखिदिने। त्यसपछि यो यहाँ आउँछ, समात्नुहोस् हो। होसमा छ भने यो यता लाने, यो यता ल्याउने।
यो चाहिँ झन् इम्पोर्टेन्ट रहेछ त।
यसरी यो बाँधिदिने है। ल
यो चाहिँ इम्पोर्टेन्टै लाग्यो।
यो ठिक छ, यो खस्दैन होइन, यो भयो हो। अब यसमा बस्दाखेरि यो एउटा दुईवटा होइन, 5-6 वटा नै बनाएर राख्दाखेरि राम्रो हुन्छ। यो यहाँ बाँधिदिने। के भन्दाखेरि त पोलेको ठाउँमा सेभ हुनु पर्यो, कीटाणुहरू बस्नु भएन, माखा बस्नु भएन होइन। यो किसिमले यसरी आँखा पनि लाग्ने भएन। अब यदि पोल्दाखेरि केही जाने घुँडातिर पोल्यो भने होइन, खुट्टामा त अघि बाँधे जस्तै हो, घुँडा पोल्यो भने के गरिन्छ, यसरी राखिन्छ हो।
जसरी भए पनि बाँध्नु
यहाँ बाँध्नु घुँडा पोल्दाखेरि
कटनको कपडाले ट्याक्कै
यसरी बाँधिदिनु, यो छोडिदिनु।
अहिलेका कपडाहरू चिप्ला हुन्छ भाइ,
टाँसिन्छ, त्यो बेला उक्काउनु भएन, उक्काउनु भएन होइन, त्यतिकै लाने। अब यो मैले किन देखाएको भन्दाखेरि हामीलाई यसले हान्छ। अब बस्ने बित्तिकै यो हो, यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 27 28 29 1। अब दुई पटक चाहिँ फुक्ने। सास दिने है। किन सास दिने त भन्दाखेरि अक्सिजन कम हुन्छ। अक्सिजन दिएपछि यहाँ जुन फोक्सोमा अक्सिजन हामीले दिएको, हामीले 21% अक्सिजन लिन्छौँ, 5% खपत हुन्छ, 16% फाल्छौँ। हामीले अक्सिजन दिँदाखेरि 16% जान्छ, त्यो अक्सिजन फोक्सोमा पुग्यो हो।
होइन, नलागेको।
फेरि
यसरी गर्ने भनेर
दुई अनि फेरि
ए 29को एक चरण अनि 29।
यसरी 5 राउन्ड 30 पटक गर्दाखेरि 29 1 भन्यो भने 30 हो, 29 2 भयो भने 2 भयो। यो 5 पटक दबाउने हो। कहिलेकाहीँ के हुन्छ भने 2 पटक दबाउ के अरे पुग्दाखेरि यो पुगेर अक्सिजन गयो नि, अनि हामीले चलाइदियो नि। अघि मैले सुरुमा देखाएको थिएँ, त्यो दबाउँदाखेरि मुटुको अक्सिजन सहितको रगत कहाँ जान्छ? मस्तिष्कमा जान्छ। अनि मस्तिष्क जीवित भयो भने उसले मुटु पनि चलाउँछ, फोक्सो पनि चलाउँछ, किडनी पनि चलाउँछ। यो मऱ्यो भने उसको कुनै पनि चल्दैन। त्यसैले कमामा गएको मान्छेलाई डक्टरले अक्सिजन दिने कारण के त भन्दाखेरि योलाई जीवित राख्ने, यो जीवित भयो भने यो पनि जीवित हुन्छ। बुझ्नुभयो? ल ल, नाक बन्द, नाक बन्द, यो तानेर ल
फुक्ने।
दुई पटक, दुई पटक फुक्ने।
फुक्ने।
हामीले बेलुनमा हावा भरे जस्तै फुक बेसरी फुक्नु पऱ्यो।
खै त केही साइन्सै गर्दैन।
खै भाँच्ला जस्तो छ त।
ए बच्चा अलि पछाडि बसिदिनु न, यहाँ बिरामीलाई त अलिक खुल्ला राखिदिनु पऱ्यो नि हावा।
फेरि अर्को दुई पटक मात्र।
मास्क खोलेर फुकिदिनु न एकचोटि।
ल।
कहाँ मास्क खोलेर?
ल।